पहाडको फेदीमा अनि तराईको हरियो फाँटमा भरपूर प्रकृतिले भरिएको बारा जिल्लाको हरियो वनले घेरिएको गाउँ हो मेरो प्यारो अम्लेगञ्ज। चार जात 36 वर्णको मानिसहरू मिलिजुली बसोबास गर्दै आइरहेको यस अम्लेगञ्जमा धेरै नै नेपालको इतिहासहरू जोडिएको छ। पहाड र तराईको सङ्गम स्थान भएकोले होला जो कोहीलाई पनि आफूप्रति आकर्षित गर्न सफल रहेको छ हाम्रो अम्लेगञ्ज। दक्षिणतर्फ चारकोसे झाडीले घेरिएको अनि उत्तरतर्फ भने निकै नै मनै लोभ्याउने पहाडहरूले घेरिएको यस अम्लेखगञ्जमा आज हामी तपाईहरूलाई महेन्द्र राजमार्गले छोएको अनि पहाडको चुचुरामा अवस्थित हिन्दूहरूको आराध्य देव महादेवको मन्दिर श्री सिद्धबाबा मन्दिर घुमाउन लैजाँदैछौँ।
नमस्ते, हामी टिभी डिजिटल ग्रुप आज यस जितपुर सिमरा महानगरपालिका 22 नम्बर वडामा हामी यस सिद्ध बाबा दर्शनको लागि आएका छौँ। सिद्ध बाबा यस अम्लेखगञ्ज बारा जिल्लामा रहेको एउटा प्रसिद्ध शिवजीको मन्दिर। हामी सबैजना आज दर्शन गर्न आएका छौँ। यो के हो र कस्तो छ, यसको रहस्य जान्नको लागि आउनुहोस्, हामी सबैजना अगाडि बढौँ। यहाँबाट अब हामी उकालो चढ्न गइरहेका छौँ। आउनुहोस्, कस्तो रहेछ यो सिद्ध बाबाको रहस्य र तपाईँहरू पनि आउनुहोस् म सँगसँगै। म तपाईँहरूलाई बताउन गइरहेको छु सिद्ध बाबा भनेको के हो र कस्तो हो। भर्याङहरू बनाइदिएर पनि सुविधा गरिएको छ, खानेपानीको व्यवस्था पनि गरिएको छ।
तिमीहरू अहिलेसम्म कतिचोटि आएर मन्दिर? को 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 कतिचोटि आयो?
म तिनचोटि छ, तिनचोटि। म दुईचोटि।
आज अम्लेखगञ्जवासीहरूको सिद्ध बाबा आएको छ शनिबारको भने।
यहाँ आएर प्रेम जोडीले यसरी बाबियोलाई बाटेर गाँठो बनाउनाले प्रेम सफल हुने र सधैँको लागि प्रेम गाँठो बनेर जीवनभर साथ रहन पाउने भन्ने भनाइ पनि रहेको रहेछ। चार कोसे झाडीको सतहदेखि करिब करिब 600 मिटर उचाइमा रहेको यस मन्दिरमा जाने हर कोहीलाई आफूप्रति आकर्षित गर्न सफल रहेको छ यो मन्दिर। यहाँबाट देखिने प्रकृतिको रूपले हर कोही खुसी र आनन्दमय हुन्छन्। यस मन्दिरमा आइसकेपछि हामीले आफ्नो सम्पूर्ण व्यथा दुःखलाई केही क्षणको लागि भए पनि बिर्सन्छौँ। यो मन्दिरको नाम जसरी सिद्ध बाबा छ, त्यसरी नै यस क्षेत्रलाई सिद्ध स्थान भनेर यहाँका गाउँलेहरूमा पूर्ण रूपमा विश्वास छ। यस मन्दिरमा आएर भगवान शिवसँग हामीले चोखो मनले जे माग्दछौँ त्यो पुरा हुने गरेको छ भनेर पनि स्थानीय बासिन्दाहरूको भनाइ छ। यसको उदाहरणहरू पनि हामीले धेरै नै सुन्न पायौँ। शनिबार र सोमबार भने पूजा गर्न र घुम्न आउनेहरूको चाप निकै नै रहने गरेको र अरू दिनहरूमा पनि स्थानीय बासिन्दाहरू शारीरिक व्यायाम गर्नको लागि यस मन्दिरको डाँडा चढ्ने र स्थानीयहरू र बाहिरबाट आउने यस मन्दिरमा घुम्न जाने, त्यहाँबाट देखिने मनै लोभ्याउने प्राकृतिक दृश्य हेरी आनन्द लिनको लागि आउनेहरूको सङ्ख्या पनि दिनानुदिन बढ्दै गइरहेको कुरा पनि हामीले थाहा पायौँ। साथै यहाँ एउटा अर्को रहस्यमय कुरा पनि रहेको छ। समय समयमा यस मन्दिरको डाँडाको टुप्पोबाट आगोको ज्वाला तीर झैँ पश्चिमतर्फ रहेको अर्को डाँडामा ठोकिन जाने गरेको प्रत्यक्ष धेरै गाउँलेहरूले देखेको भनेर पनि भन्नुहुन्छ। उहाँहरू उक्त ज्वाला किन र के कारणले त्यसरी निस्केर जाने गरेको छ भनेर चाहिँ अहिलेसम्म रहस्य नै रहेको छ भन्नुहुन्छ।
हजुरहरू पनि यस मन्दिरमा आउनुहोला, यहाँबाट देखिने रमणीय दृश्यहरूको अवलोकन गर्नुहोला। यहाँबाट देखिने खोला नाला पहाड। भाकल छ भने आफ्नो भाकल पुरा गर्नुहोला।
र गाउँ समाज टोलमा पनि यहाँ एउटा मन्दिर छ भन्ने चर्चा गरिदिनु होला।
हामीलाई सिद्ध बाबा मन्दिर सम्बन्धी सम्पूर्ण जानकारी दिनुहुने श्रीमती भगवती ठकुरीजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्टमा लेख्न नबिर्सनुहोला। साथै हाम्रो यो भिडियोलाई बढीभन्दा बढी लाइक अनि सेयर गरिदिनु होला। यस्तै नयाँ नयाँ भिडियोहरू फेरि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई दबाउन नबिर्सनुहोला।
आज हामी यस अम्लेखगञ्जमा रहेको एउटा ऐतिहासिक मन्दिर सिद्ध बाबा हामी आइसकेका पनि छौँ, हामीले पूजा पनि गरिसकेका छौँ। अब तपाईँहरूलाई केही कुरा यो सिद्ध बाबा के हो र कसो हो भन्ने कुरा हामी बताउन गइरहेका छौँ।
म रमेश कुमार श्रेष्ठ, म पनि यस जितपुर सिमरा उपमहानगरपालिका 21 को स्थानीय बासिन्दा नै हुँ। यस मन्दिरको बारेमा केही भन्नुपर्दाखेरि चाहिँ यो मन्दिर कति वर्ष पुरानो, कहिलेदेखि यहाँ भगवानको स्थापना भयो भन्ने यकिन जानकारी चाहिँ हामीले कतैबाट जुटाउन सकेनौँ। अभिलेख, शिलालेख, ताम्रपत्रलेखहरू केही पनि नभएको कारणले त्यो सम्बन्धी हामीलाई खासै जानकारी हामीले जुटाउन सकेनौँ। तर पनि स्थानीय बासिन्दाहरूको कुरा अनुसारले उहाँहरूले भन्नुभएको कुरा अनुसारमा चाहिँ आजभन्दा करिब करिब 50 वर्ष अगाडि यहाँ एकजना जोगी बस्नुहुन्थ्यो अरे। निकै वर्ष उहाँ बस्नुभएको रहेछ। स्थानीय बासिन्दाहरू चाहिँ त्यतिखेरसम्म यस मन्दिरको माथि चाहिँ उहाँहरू आउनुहुन्न रहेछ। निकै वर्ष उहाँ बस्नुभयो, तर एक्कासी उहाँ यहाँबाट विलिन भएर जानुभएछ। अनि गाउँलेहरूले उहाँलाई नदेखेपछि के भयो कसो भयो, यो डाँडामा एक्लै बस्नुहुन्थ्यो भनेर यहाँ खोजी नीति गर्दै आउनुभएछ गाउँलेहरू। यहाँ आइसकेपछि उहाँहरूले त्यस ऋषिलाई त कहीँ पनि भेट्नु भएन, तर यहाँ त्यस ऋषिले एउटा ढुङ्गा र एउटा त्रिशूल गाडेर महादेवको मन्दिर भनेर एउटा सानो स्थापना गरेको गाउँलेहरूले देखेछन्। गाउँलेहरूले चाहिँ उक्त जोगी, उक्त तपस्वी यहाँ आएर तपस्या गर्नु भएर चाहिँ आफ्नो तपस्या सिद्ध गरेर जानुभएको भनेर उहाँहरूले मनमा विश्वास राख्नु भएछ र यही विश्वासको कारणमा नै यस ठाउँलाई सिद्ध बाबा नामाकरण गरिएको रहेछ। जुन कुरा हामीले यहाँको स्थानीय वासीहरूसँग कुरा गर्दाखेरि जानकारी प्राप्त गर्न सक्यौँ। सिद्ध बाबा मन्दिर यस्तो ठाउँमा अवस्थित छ कि यहाँबाट हामीले पहाड तलतिर देख्न सक्दैनौँ भन्नाले हामी पहाड र तराईको एकदम सिमाना, बोर्डर सिमानामा रहेको छौँ। यहाँबाट तलतिर हामीले चारकोसे झाडी र जङ्गलको रमणीय दृश्य मात्र देख्न सक्दछौँ, पहाड देख्न सक्दैनौँ। यहाँबाट हामी उत्तरतिर हेर्छौँ भने चाहिँ हामी उत्तरमा पहाड देख्छौँ। र यहाँको यो अलौकिक शक्तिहरूको कुरा गर्दाखेरि पनि यो ठाउँ एकदम सिद्ध रहेको र यहाँ आएर हामीले मागेको कुरा पुरा हुन्छ भन्ने जुन जनमानसहरूमा हामीले सुन्नमा आयो, त्यो कुरालाई हामीले पनि विश्वास साथ हामीले पनि केही माग्ने कोसिस गरेका छौँ, मागेका छौँ। हेरौँ, सायद भगवान्ले हाम्रो पनि पुरा गरिदिनुहुन्छ होला। हामीले देखेको यो जङ्गल भनेको चाहिँ हाम्रो पर्सा राष्ट्रिय निकुञ्जको जङ्गल पर्दछ। यहाँ चाहिँ धेरै थरीका जनावरहरू, चराचुरुङ्गीहरू यहाँ बस्ने गरेको छ। यहाँ हामीले भालु देख्न सक्छौँ, बाघ, हात्ती, बँदेलहरू, हरिण, मृगहरू, विभिन्न जातका धेरै जातका चराचुरुङ्गीहरू यहाँ देख्न सक्छौँ। त्यसको साथमा यो जङ्गल भनेको जहाँ पर्सा राष्ट्रिय निकुञ्ज अवस्थित छ, यो जङ्गल पर्सा राष्ट्रिय निकुञ्जको हो। र पर्सा राष्ट्रिय निकुञ्जभित्र हाम्रो नेपालमा पाइने हाम्रो रैथाने हात्ती, हाम्रो नेपालमा पाइने रैथाने बाघ यसै जङ्गलमा पाइन्छ। यही जङ्गल हो नेपालको तराईको चारकोसे झाडी, जुन कुरा हामी धेरै चिजहरूमा सुन्न पाउँछौँ। यहाँ नै त्यो अवस्थित छ र यहाँबाट हेर्दाखेरिको दृश्य हामीलाई एकदम तराईमा बस्ने बासिन्दा भएको कारणले यति माथिबाट देखिने यो प्राकृतिक दृश्य चाहिँ एकदम मनै लोभ्याउने खालको हामी देख्न सक्दछौँ र मनै लोभ्याउने खालको पनि छ। यदि हजुरहरू तराईमा बस्नुहुन्छ, तराईवासी हुनुहुन्छ, जो फाँटमा बस्नुहुन्छ भने तपाईँहरूलाई यो ठाउँ एकदम आनन्दित र स्वर्गीय जस्तो नै अवश्य पनि लाग्दैछ। किनभनेदेखि यति उचाइमा रहेको यहाँबाट देखिने तराईको हरियो फाँटहरू जसरी हामी देख्न सक्छौँ, प्राकृतिक पहाडहरू, त्यो बादलहरू जसरी देखिरहेका छौँ, यो सबै हेर्दाखेरि हामीमा मनमा भएको हरेक पिरहरू, हाम्रो दुःखहरू हामी अवश्य पनि भुल्नेछौँ। यहाँ आइसकेपछि मलाई विश्वास छ हजुरहरूले आफूलाई स्वर्गमा भएको महसुस गर्नुहुनेछ। हजुरहरू पनि आउनुहोस्, यस ठाउँमा घुम्नुहोस्। हाइवेदेखि नजिकै छ, एकछिन हिँड्नुपर्छ, चढ्नुहोस्, उकालोमा चढेर महादेव भगवानको दर्शन गर्नुहोस्, यहाँबाट देखिने प्राकृतिक दृश्यहरूको मजा लिनुहोस्। हामीले देखेको केही कमी कमजोरीहरू पनि हामीले देख्यौँ। त्यसमा चाहिँ अहिले यसरी पानी परिरहेको छ, यस्तो मौसममा यहाँ खालि खनेर बनाइएको खुड्किलाहरू मात्रै छ। त्यसले गर्दा पानी पर्ने मौसमहरूमा चिप्लेर लडिएला भन्ने डर हुन्छ। त्यो पनि अब बनाउनु पर्ने मैले देखेको छु। अब बन्छ पनि होला बिस्तारै, यहाँ विकासको काम तीव्र नै हुँदैछ, हामी आशा पनि गर्दैछौँ। त्यसको साथसाथै यहाँ आएर पूजासुजा गरेर एकछिन बस्नको लागि आराम कक्षको पनि जरुरत रहेको जस्तो हामीले देखेका छौँ। फेरि बर्खाको टाइममा यत्रो खोला तर्नलाई गाह्रो हुने भएको कारणले यहाँ एउटा झुलुङ्गे पुलको व्यवस्था, माथि चढ्न नसक्ने अशक्त वृद्ध वृद्धाहरूको लागि तल नै डाँडाको तल फेदमा नै एउटा यसै मन्दिरको शाखा मन्दिर बनाइदिँदा पनि धेरै राम्रो हुन्थ्यो। र पानीको पनि यहाँ खाने पानी, पिउने पानीको पनि एकदम समस्या रहेको छ। यस मन्दिर निर्माण गर्न बनाउनको लागि चाहिँ हाम्रो यहीँको सिद्धबाबा सामुदायिक वनको पहलमा नै यो मन्दिर यहाँ बन्न सफल भएको रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। त्यो मन्दिर बनाउनको लागि विभिन्न ठाउँबाट विभिन्न दाताहरूले धेरै सहयोग पनि गर्नुभएको रहेछ। मन्दिरको यो घन्टीहरू अनि ठुलो त्रिशूलहरू सबै सहयोगबाट नै यहाँ बनेको रहेछ। स्थानीय निकायले पनि केही सहयोग त गर्दै रहेछ र आगामी दिनहरूमा पनि धेरै सहयोगको कार्यक्रमहरू दिनेछौँ भनेर बाचा गर्नुभएको कुरा पनि हामीले जानकारीमा प्राप्त गऱ्यौँ। त्यसै गरी हजुरहरू आउनुहोस्, घुम्नुहोस्, तराईको फाँट हेर्नुहोस्, रमणीय दृश्य हेर्नुहोस्। यहाँबाट आफ्नो दुःख कष्टहरू छ भने भगवान्सँग आएर भगवान्लाई भन्नुहोस्, उहाँले तपाईँको दुःख कष्टहरू अवश्य पनि सुन्नुहुनेछ, तपाईँहरूको भाकलहरू अवश्य पनि पुरा हुनेछ। अमलेखगञ्जमा यो यस्तो हाइटमा, यस्तो उचाइमा यो सिद्धबाबा मन्दिर रहेछ छ भनेर हजुरहरूले यो भिडियो हेरेर थाहा पाउनु भइसकेपछि आफ्नो छरछिमेक, टोल, दाजुभाइहरू सबैमा सेयर गरिदिनु होला, यसको बारेमा भनिदिनु होला।